सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कालिका मिडियामा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल ज्येष्ठ महिनाको 6 गते आज बुधबार र अधिक ज्येष्ठ शुक्ल पक्षको चौथी तिथि, आराधना नक्षत्र, शूलयोग, बवकर्ण आनन्दादिमा मुसलयोग रहेको छ भने मिथुन राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 33 घडी 52 पला, सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि रहनेछ। पराक्रम वृद्धिका कारण तपाईँको मनमा उत्साह, लगानीमा सही मूल्य, व्यापार निर्णयबाट समुचित लाभको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। वृष राशि, मित्रजनबाट सहयोग प्राप्त रहनेछ। आर्थिक, सामाजिक, राजनीतिक सबल रहेका छन्। वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। मित्रजन र कुटुम्बीको सहयोग प्राप्त छ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। कर्कट राशि, व्यय चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न कार्यहरू यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि, लाभ र विजयको योग प्राप्त रहेको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक पक्ष सबल रहेका छन्। आर्थिक, सामाजिक, राजनीतिक पक्षहरूबाट तपाईँ सम्मानित बन्नुहुनेछ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, गरिएका कामहरूबाट तपाईँलाई आत्मप्रति प्रसन्नता प्राप्त रहने समय छ। दिन शुभप्रद रहेको छ। तुला राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको समय छ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो समय रहेको हुनाले इष्ट देवता गणेशजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनुराशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताको समय छ। दिन शुभप्रद रहेको छ। मकर राशि, वाणीको अनर्थ प्रयोग, सम्पन्न सरकार यथागतिमा रोकिने, गरिएका कामहरूमा पनि बाधा अडचन र कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्ने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँहरूको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त हुनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्ने, लगानीको दुरुपयोग, वाणीको अनर्थ प्रयोग र कार्यमा केही विलम्बता, ढिलासुस्ती र बाधा अडचन जस्तो समय रहेको छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।